यो द्वन्द्वमा चाहिँ सरकारले द्वन्द्व व्यवस्थापनको कुरामा चुकेको हो अथवा घटनापछि यसलाई न्यूनीकरण गर्न तपाईँहरूले ढिलाइ गर्नुभएको कुरालाई स्वीकार गर्नु पर्ला?
होइन, मैले कहिले कपिलवस्तुमा भएको छ, कहिले बाँकेमा भएको छ, कहिले मधेसमै हुँदै गर्दाखेरि चाहिँ एउटा राज्यले त हरेक नागरिकको माग त बुझ्न पाउँछ त। त्यो मागका विषयमा के गर्ने भन्ने कुरा पछाडिको पाटो भयो।
यसको जिम्मा चाहिँ कसले लिनुपर्ने हो?
जिम्मा त जहिले पनि सम्बन्धित सबैले लिनुपर्छ।
सरकारले लिनुपर्ने होला कि
यो कुनै धर्मको धर्मगुरुले पनि उच्काएको होइन, कुनै पार्टीको मान्छेले पनि त्यो लगाएको होइन। कसैले कसैलाई नउच्काउँ। सबै हिजोदेखि आजसम्म हाम्रो पुर्खाहरू पनि त यही माटोमा पसिना बगाएर।
कहिले पनि मान्छे मर्दाखेरि अभिभावक जवाबदेही हुनुपर्छ। घर घरमा ग्यास पुर्याउँछु, घर घरमा पासपोर्ट पुर्याउँछु भन्दा घरसम्म लाइन पुर्याउने परिस्थिति आयो। गरिबलाई हरेक दिन नढाँटौँ कि गरिब बाँच्न पाइँदैन कि यस्तो कृतिम अभाव गरेर।
ग्यासको बारेमा मलाई के लागिरहेछ भने जसरी जनताले एकदम आतुरमा मत हाल्यो नि त।
आपूर्ति एकदमै सहज छ र पाइराखेको छ भनेको छ, तर बजारमा चाहिँ एकदमै अभाव छ। सत्ता उन्मादमा नबस्दिएर प्रतिपक्षका आवाज भनेको, सदनको आवाज भनेको त्यो जनपक्षीय आवाज हो, जनताको आवाज हो।
माग त अहिले माग त तपाईँले मलाई जे बुझ माग त लिन पर्यो त परेन र त्यहाँ सहमति पत्रमा साइन गरे होइन नि त।
माग बुझ्दाखेरि
एउटा राज्यले त हरेक नागरिकको माग त बुझ्न पाउँछ त। त्यो मागका विषयमा के गर्ने भन्ने कुरा पछाडिको पाटो भयो, तर मागै नबुझ्ने भन्ने त हुँदैन नि त। सरकारले त्यो बेला माग मात्रै बुझ्या हो। त्यसमा तपाईँले हेर्नुभयो भने सरकारको पक्षबाट त्यहाँ सहमतिका हस्ताक्षरहरू त छैन।
तत्कालको लागि थमथमाएर आउनुभयो भनेर बुझ्नु पर्यो।
थमथमाउने पाटै होइन, नागरिकका अथवा जुन कुनै समूहका होइन, आश्वासनको पाटै होइन। तपाईँले मलाई अहिले एउटा कुनै मागपत्र बुझ्नुभयो दिनुभयो भने त्यो मैले बुझ्ने कि नबुझ्ने? बुझ्नु त पर्ला, मागपत्र त बुझ्नु पर्ला नि त।
मागपत्र त बुझ्नु पर्यो।
अध्ययन गर्छौँ पनि भन्नुभएको छ कि?
मागपत्र र सहमतिको बिचको त फरक त त्यो त मागपत्रमा भएको कुराहरू त अध्ययन पनि त गर्नु पर्ला।
अध्ययन गर्छौँ पनि भन्नुभएको।
त्यसलाई त्यो पटाएर राख्नलाई त होइन होला। त्यहाँभित्रका जायज कुराहरूलाई सरकारले सम्बोधन गर्ला, नाजायज कुराहरूलाई सरकारले यो यो कारणले नाजायज छ भनेर भन्ला। भनेपछि लोकतन्त्रमा फरकै मत आयो भने पनि त्यो मागपत्रका रूपमा त लिनु त राज्यको त दायित्व हो नि। राज्यले त्यो मात्रै गरे हो।
यो सरकार र पार्टी चाहिँ किन फरक फरक तरिकाले चलिरहेछ?
कहाँ कहाँ चलिरहेछ र?
प्रधानमन्त्रीले चाहिँ सुरक्षा गस्ती नै पठाउनु भयो अरे क्या, रेखी हान्न पठाउनु भयो अरे भनेर भन्ने आइरहेछ।
आम
तपाईँमाथि पनि छ अरे,
तपाईँमाथि पनि छ अरे,
संचारमै सार्वजनिक भइसकेको हो,
तपाईँमाथि पनि छ अरे,
दीपक बोहरामाथि,
तपाईँमाथि पनि निगरानी छ भन्ने छ।
अनि कहिलेकाहीँ
स्वयं सभापतिमाथि।
सभापतिमाथि, प्रधानमन्त्रीले त्यसो गरिरहनु भएको छ अरे।
होइन यस्तै हामी कहिलेकाहीँ यस्तो हो कि अब म त हेर्नु क्रिएटिभ जर्नीबाट आएको मान्छे, अलिकति स्क्रिप्ट पनि अलिकति गजब भयो भने मजा आउँछ। यस्तो खालको स्क्रिप्ट यो अलिकति घटिया स्क्रिप्ट भयो कि त्यो यो सुन्दा पनि अलिकति विश्वासिलो त हुनुपर्छ नि त। स्क्रिप्ट लेख्दाखेरि पनि अलि हो कि हो कि क्या हो, यो चाहिँ गर्यो कि गर्यो कि क्या हो भन्ने भयो भने पढ्नेलाई नि मजा आउँछ। अब हेर्दै प्रथम दृष्टिमै खारेज हुने लाइनहरू राखेर त्यसले मिडियाको टिआरपी केही दिन त बढाउला, तर त्यसले चाहिँ कसैलाई पनि फाइदा गर्दैन।
मान्यज्यू, त्यसो भए औपचारिक रूपमा यसको खण्डन गर्नुहुन्छ विज्ञप्ति जारी गरेर?
यस्तो विषय त प्रथम दृष्टिमै खारेज हुने विषय हो।
यो होइन, यो खारेज यो भन्नको लागि त भन्न सजिलो होला, तर एउटा सार्वजनिक मिडियाबाट आइसकेको कुरालाई सभापति बालवाला मन्त्रीमाथि निगरानी भने त यो सानो कुरा मान्न सकिन्न नि।
होइन भन्नका लागि त होइन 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 मैले भने नि यो त होइन होइन कसैले मलाई यस्तो हुन्छ खण्ड, यो त अभियसली
औपचारिक रूपमा खण्डन गरिदिनुहोस् न त, यदि गलत हो भने।
होइन, फेरि मिडियाले लेख्ने
गलत हो नि।
होइन, औपचारिक रूपमा खण्डन गरिदिनुहोस् न त, विज्ञप्ति जारी गरिदिनुहोस् न।
स्क्रिप्टमा फेरि यतिकै त लेखेनन् होला नि त मान्यज्यू। यहाँ पनि त्यही क्षेत्रबाट आउनुभएको, यहाँले पहिला त्यसरी लेख्दाखेरि पनि, बुझ्दाखेरि पनि,
होइन हरेक कुरा यस्तो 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 हुन्छ, यस्तो होइन
यो
बोल्दाखेरि पनि।
हावा नचली पात हल्लिएन होला क्या
सामान्य कुरा यसलाई
यस्तो
मान्यज्यू?
मान्न सकिन्न होला नि त।
होइन, यस्तो हुन्छ कि होइन होइन मैले भने चाहिँ यस्तो हुन्छ, दुईवटा कुरा हुन्छ।
सुरक्षा जस्तो संवेदनशील कुरामा चाहिँ निगरानी बढाएको भन्ने कुरालाई सामान्य रूपले लिन सकिन्छ?
पहिलो कुरा त हरेक कम्पोनेन्टमा पार्टीले विज्ञप्ति नै जारी गर्ने भन्ने पनि हुँदैन। हेडलाइन आउन बित्तिकै त्यही त त्यो गाम्भीर्यता होइन, त्यो गाम्भीर्यता कति छ भनेर बुझ्ने जिम्मा त फेरि पार्टीको होला नि त।
विषयको गाम्भीर्यता हेरेर त यो हो नि त, यो त यसलाई त सामान्य रूपले लिन सकिन्न नि त। हो, त्यही भन्दैछु त, पार्टीले यसको औपचारिक धारणा सार्वजनिक गर्नुहोस् न।
पार्टीले यसलाई सिरियस नै माने, यो धारणा योग्य विषय पनि होइन भन्न त पायो त होइन।
यदि त्यो समाचार गलत थियो भने त औपचारिक रूपमा खण्डन गरिदिनुहोस् न।
मैले अघि भने जस्तो खण्डन गर्नुपर्ने विषय पनि लाग्दैन के
त्यसो भए यो कुरालाई सहमत हुनुभयो तपाईँहरू?
त, के खण्डन गर्ने विषय पनि हो जस्तो लाग्दैन भने चाहिँ फेरि
जब खण्डन नगर्नु भनेको त स्वीकार्नु होला नि त।
होइन होइन हेडलाइन जे बनाउन नि पाइयो, तर यदि यस्तो वाहियात टपिकमा चाहिँ भन्नुहोस् त, ल भन्नुहोस्।
जस्तो दाइ एउटा लास्ट जाँदा जाँदै यो जस्तो तराईको द्वन्द्व भयो नि, यो द्वन्द्वमा चाहिँ सरकारले द्वन्द्व व्यवस्थापनको कुरामा चुकेको हो अथवा घटनापछि यसलाई न्यूनीकरण गर्न तपाईँहरूले ढिलाइ गर्नुभएको कुरालाई स्वीकार गर्नु पर्ला?
होइन, मैले हिजो मात्रै पनि एउटा इन्टरभ्यूमा कहीँ बोलेको छु, जस्तो यो केस आजको मात्रै पाटो होइन कि तपाईँले याद गर्नुभयो भने धेरै पटक नेपालमा यस्तो कुराहरू भएको छ। यो फर the first time देवानगञ्जमा भएको घटना होइन, कहिले कपिलवस्तुमा भएको छ, कहिले बाँकेमा भएको छ, कहिले मधेसमै हुँदै गर्दाखेरि चाहिँ यो किन भयो भन्ने कुराको त मिहिन ढङ्गले अध्ययन गरेर भविष्यमा यस्ता घटनाहरू चाहिँ अब कहिले पनि नहोस् भन्नका लागि सरकारले त काम गर्नुपर्छ नि। यसमा सरकार मात्रै होइन, पार्टी कहीँ न कहीँ चुक्या,
गोली लागेर हत्या त फर्स्टचोटि भएन र धर्मयुद्धमा नेपालमा।
पार्टी मात्रै चुक्या यस्तो हो कि यसमा सरकारको मात्रै कुरा होइन, हामी पनि कहीँ न कहीँ चुकेको हो।
यसको मैले यो सँगै जोडेँ माने जस्तो यसको जिम्मा चाहिँ कसले लिनुपर्ने? जस्तो आजसम्म 4 जना व्यक्तिहरूको मृत्यु भइसकेको छ, यसको जिम्मा चाहिँ कसले लिनुपर्ने हो?
जिम्मा त जहिले पनि यस्तो होइन न, सम्बन्धित सबैले लिनुपर्छ।
अवश्य पनि सरकारले लिनुपर्ने होला कि अब तपाईँ सरकारमा हुनुहुन्छ?
अलिकति जिम्मा त म पनि लिन्छु, देशको एउटा सत्तारूढ पार्टीको महामन्त्रीका रूपमा मेरो भएको जिम्मा त मैले पनि लिनुपर्छ। सबैले आफ्नो भागको कति जिम्मेवारी हो त्यो एउटा पार्ट हो, मैले पनि लिन्छु जिम्मेवारी। म त यो देशमा शान्ति सुशासन कायम गर्नका लागि पार्टी स्थापना गरेर आएको व्यक्ति हो भने मेरो सरकार हुँदै गर्दाखेरि, म यो पार्टीको महामन्त्री हुँदै गर्दाखेरि मेरो भएको जिम्मेवारी लिन मलाई अप्ठ्यारो हुनु हुँदैन। तपाईँ मिडियाका साथीहरूका हिसाबले जुन समाजमा चाहिँ सद्भाव फैलाउनु पर्ने काठमा कहीँ न कहीँ हामी कलेक्टिभली चुक्या हो यो त। यसमा कसको बढी कसको कम भन्ने चिजको न्यारेसन बनाउन त पाइयो, त्यसले हेडलाइन पनि गजबले देला, तर समाजका रूपमा हामी चुक्या हो नि त यो कुरामा त।
अलिक बढी चाहिँ सरकारै चुक्या हो किन?
भनेपछि यस्तो सेन्सिटिभ होइन नि,
यो प्रतिपक्षी दलहरूले न्यायिक समिति बनाउनुपर्छ भनेका छन्, तपाईँहरूले सरकारले अब गृह मन्त्रालय अन्तर्गत समिति बनायो, यसमा पनि करेक्सन हुन्छ कि के छ?
होइन होइन यस्तो हुन्छ कि कहिलेकाहीँ कुनै विषयहरू चाहिँ यस्ता हुन्छन् त्यसमा हेडलाइन मात्रै बनाएर चाहिँ त्यसले समाजलाई चाहिँ सही दिशा दिँदैन कि। यो जुन विषयमा हामी गफ गरिरहेछौँ यो यति सेन्सिटिभ विषय हो भने यसले गजबमा मैले तपाईँहरूले क्यामेराले मलाई घेर्दै गर्दाखेरि मैले एउटा लाइन के बोलिदिउँला, त्यसले हेडलाइन त गजब बनाउला, तर यसले गाह्रो गराउने भनेको समाजलाई नै हो कि। हामी अन्य विषयहरूमा ए भर्सेस बी हुन सक्छौँ, तर यति सेन्सिटिभ विषयमा चाहिँ हामी ए प्लस बी नै हुने हो कि। सो हरेक विषयमा तपाईँहरूलाई हेडलाइन ट्विस्ट गर्नुहोस्, टर्न गर्नुहोस्, हामी हजारवटा एङ्गलबाट प्रश्नहरू गरौँ, हजारवटा उत्तर दिउँ, केही पनि समस्या छैन। तर यति सेन्सिटिभ विषयमा चाहिँ मिडिया, सरकार, प्रतिपक्ष, समाज सबैजना हामी एउटै पेजमा आउनुपर्छ। भर्खरै यो कुराहरू राइट डिरेक्सनमा, अलिकति राइट डिरेक्सनमा जाने चिजमा फेरि यसलाई चाहिँ हुन्छ नि अलिकति पनि यसको चाहिँ अर्थ अनर्थ लाग्यो भने यसले समाजलाई नै अप्ठ्यारो बनाउने हो। सबै विषयमा फरक फरक ओपिनियन बनाऊ, तर यो विषयमा चाहिँ हामी सबैजना एउटै पेजमा बस्नुपर्छ। नेपाली समाजले यस्तो घटनाहरू अबको भविष्यमा कहिले पनि भोग्नु नपरोस् भन्ने पार्टमा चाहिँ जति जिम्मेवारी राज्यको छ त्यति जिम्मेवारी मिडियाको पनि हो, समाजको पनि हो। धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
होइन, हेर्नुहोस्, यो जुन ढङ्गले सुशासन र जनप्रियताबाट अत्यधिक बहुमत लिएर थापित भएको सरकार छ, त्यसले अहिले ग्यासको मात्रै कुरा होइन, हरेक कुरा तरकारीदेखि खाद्यान्न सम्पूर्ण चिजको जसरी मूल्य वृद्धि भएको छ, यो दुःखद हो। यसलाई नियन्त्रण गर्ने र यसलाई नेपाली जनताको वास्तविक हर घर घरमा चुलोमा परेको समस्यासँग सरकार गम्भीर नहुनु दुःखद मात्रै होइन, खेदपूर्ण छ। त्यतातिर हामी गम्भीर छौँ र गम्भीरतापूर्वक उठाउँछौँ।
प्रतिपक्षबाट पनि त्यो पहल त अब भनौँ न सबैलाई आवश्यक पर्ने नै भनौँ न ग्यास हो।
होइन, प्रतिपक्षबाट उठि नै रहेछ, उठाइरहेछन् साथीहरूले, हामी पनि उठाउँछौँ। र यसलाई यो महँगी अहिलेको सबभन्दा ठुलो समस्याको रूपमा रहेको छ। यो समस्यालाई सरकार जुन ढङ्गले उपेक्षा गरेर मुख दर्शक भएर बसिया छ, त्यो चाहिँ दुःखद र खेदपूर्ण हो। सरकार तुरन्त गम्भीर होस् बजार नियन्त्रण गर्नुको निम्ति भन्ने हाम्रो धारणा।
सरकारले त्यहाँ भन्नुहुन्छ होला होइन, भित्र भन्नुहुन्छ होला के भएको थियो, कसो भएको थियो, खासमा के रहेछ, के के भन्नुभयो, कसरी यो उठान भयो र कसरी यसको भनौँ न समाधान नभए पनि बैठान त भएको छ, कसरी बैठान भयो भन्ने बारेमा पनि भन्नुहुन्छ होला।
त्यो जसरी बैठान भएको छ, जस्तो गृहले आफ्नो तरिकाले एउटा समिति बनाएको छ, तथापि न्यायिक समितिको पनि माग भइरहेछ प्रतिपक्ष बेन्चबाट, यहाँहरूको चाहिँ आफ्नो पार्टीको चाहिँ के छ त्यसमा?
हो, सरकारले निकास खोज्नुपर्छ होइन, निकास खोज्नुपर्छ। उहाँहरू लागिराख्नु भएको छ होला, त्यो धेरै डिस्टर्ब पनि गर्न चाहिन्न।
जस्तो हिन्दूवादीहरूसँग गरेको भनिएको सहमतिलाई लिएर तपाईँको पनि आपत्ति थियो होइन, स्ट्याटस पनि राख्नु भएको थियो यहाँले।
मैले चाहिँ त्यो विषयमा चाहिँ कस्तो भन्नाले के थोक सहमति गर्नुभयो उहाँले, त्यो
यो हिन्दू राष्ट्र कायम गर्नको लागि सर्वदलीय
अध्ययन गर्ने बैठक।
बैठक बोलाउने लगायतका के के सहमति थिए
उहाँहरूको त्यसमा उहाँहरूको अब भयो होला एक खालको त्यो
होइन?
हिन्दू राष्ट्र
तपाईँले
त्यसमा मैले के
स्वीकार्य छ कि छैन तपाईँबाट चाहिँ ठ्याक्कै भनिदिनु।
पनि रियाक्ट गर्नुभएको थियो नि त
हामी चाहिँ धर्मनिरपेक्षतावादी हो, श्रम
हिन्दू राष्ट्र।
यदि भयो भने हिन्दू राष्ट्र भयो भने के छ, स्वीकार हुन्छ तपाईँबाट?
संस्कृतिको क्लियर छ। हजुर, हुँदैन हुँदैन, किन
हुँदैन?
मानिज्यू, भारत र चीनले।
गर्ने त्यो? सबैलाई सम्मान गरौँ न हौ, एउटालाई मात्रै सम्मान गर्ने हो र सबैको देश होला नि यो त, होइन र? त्यो चिज सबैलाई सम्मान चाहिँ धर्मनिरपेक्ष राष्ट्रमा हुन्छ भन्ने हो चिज हो।
फेरि अशान्ति मचिन्छ भन्छन् क्या अब हिन्दू राष्ट्र भयो भने।
अशान्ति त थुप्रै थुप्रै, अब खै अशान्ति अशान्ति शान्ति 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 ओम शान्ति भन्ने मान्छे म त एउटा गीतै बनाउँ भन्दैछु।
आदेश नमान्नेलाई म त कारवाही गर्छु भन्नुभएको छ तपाईँले, भनेपछि श्रम संस्कृति पार्टीका संवाददाताहरू हर्क सम्पाङको दास बन्नुपर्ने हो।
कहाँ? ए पार्टीको त त्यो उसो हो, त्यो त पार्टी त्यो होइन, त्यो पार्टी त हाम्रो आन्तरिक विषय हो नि, यो संसदको कुरा गरौँ देशको।
ढुङ्गा बोक्ने बाहेक अरू केही नीति छैन भन्छन् क्या तपाईँले, त्यो आरोप लाउँछन्। ठ्याक्कै प्रश्न गरिदिनुहोस् त माननीयज्यू, के छ ढुङ्गा बोक्ने बाहेक अरू केही छैन तपाईँको भिजन भनिदिनुहोस् त।
ल अब म निस्केँ, ल अब म निस्केँ। त्यो त पहिला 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 उहाँ आउनु पऱ्यो नि, उहाँ आउनु पऱ्यो।
मान्यज्यू, त्यो जुन भारत र चीनले व्यापारिक सम्झौता 6 वर्षपछि फेरि गरेका छन्
यहाँ पनि मैले ढुङ्गै बोकेको त, भित्र ढुङ्गा रास बोकिरहेको छु, जानु नि हेर्नु।
ए बस्नु।
त्यसो भन्नुभयो नि त उहाँले, ढुङ्गा बोक्ने बाहेक केही जान्नुहुन्न भने यहाँ भित्र पनि ढुङ्गा बोकेर निस्केको।
भनेपछि त्यो विषयमा, देशको राष्ट्रियताको विषयमा फेरि भारत र चीनले धावा बोलेका छन् मान्यज्यू।
एक रास ढुङ्गा सभामुखज्यूले पास गर्नुभयो अनि मैले पास गरेर आएको थिएन।
त्यो लिपुलेक र
लिपुलेक र
हजुर
लिम्पियाधुरामा चीन र भारतले व्यापार सुरु गर्यो नि,
लिम्बुधुरामा व्यापार सम्झौता सुरु गरेका छन् फेरि।
त्यो त नगर्नुपर्ने, सरकारले त्यही त उ गर्नुपर्ने। त्यही अब अस्ति डिप्लोमेटिक नोट हामीले सेन्ड गऱ्यौँ भन्नुभयो होइन। त्यो कुराहरू थुप्रै कुराहरू छ हौ, यो एउटा पछि अर्को, अर्को पछि अर्को विषयान्तर भएको भएकै गर्छ।
अनि यो बारम्बार भारत र चीनले यसरी नेपालको राष्ट्रियता सार्वभौम सत्तामाथि प्रहार गर्ने विषयलाई चाहिँ कसरी हेर्नु भएको छ? परराष्ट्र मन्त्रालय त निरीह जस्तो बनाएको छ क्या अहिले।
म त एकदम हो त्यही भनेर त हामीले अहिलेसम्म गरेको जुन एक खालको साङ्केतिक विरोध छ नि त्यहाँ, त्यसलाई विरोधै पनि भनिहाल्नु हुँदैन। त्यो पनि अब 2 महिना 2 दिन भयो आज होइन, 17 ज्येष्ठमा दिनुभएको हो प्रधानमन्त्रीज्यूले त्यो खालको अभिव्यक्ति, त्यसलाई सच्याइनुपर्छ भने अब त्यही आडमा उहाँहरूले त्यो गतिविधि गरिराखेको हुनसक्छ क्या। मेन मान्छेले नै त्यसो भन्दैछ
अब के गर्ने, हेरेर बस्ने हामी? अब उता व्यापार सम्झौता गर्छन्, व्यापार गरिरहेछन्, गाडी कुदाउँछन्।
त्यो गर्नु हुँदैन। त्यही भएर त हामीले भनिरहेछौँ त, यहाँ भनिरहेछौँ, सरकारले सुन्नु पऱ्यो, बुझ्नु पऱ्यो, काम गर्नु पऱ्यो, त्यो हो चिज हो।
तपाईँ त अति राष्ट्रवादी नेता, के हुन्छ अब, के गर्नुहुन्छ? तपाईँको तर्फबाट पनि त होला नि केही पहल।
हामी आवाज उठाउँछौँ, अब पहल गर्छौँ नि त केही है, सबै मिलेर गरौँ, तपाईँलाई पनि चाहिन्छ।
तर मान्यज्यूलाई त बहुत कन्फ्युज हुन्छ होला, एउटा कान्दा सेलाउन नपाउँदै अर्को आइहाल्छ, अर्को आइहाल्छ, विषय अन्तर भइहाल्छ, कति बेला के बोल्ने कसो के गर्ने बिजोगै छ।
अर्को आउँछ, सबै विषय बोल्नुपर्छ, त्यस्तो छैन, सबै विषय बोल्नुपर्छ, किनभने हाम्रो काम एउटै मात्रै विषय बोल्ने भन्ने हामी त्यो डक्टरहरूको स्पेसलिस्ट होइन क्या, हामी फिजिसियन हो, एज अ होल सबै हेर्नुपर्छ।
हजुर, मान्यज्यू, त्यो जुन विरोध गरेर भ्याउन नपाउँदै अर्को आइहाल्छ होइन, विरोध गरेर एउटाको भ्याउन नपाउँदै अर्को आइहाल्छ, फेरि अर्कोको विरोध गर्नु पर्यो, यस्तो समस्या।
हजुर अर्को आइहाल्छ, त्यसो भन्नु पऱ्यो। फेरि त्यो थुप्रै विषयवस्तु भइरहेछ कि त्यसले गर्दाखेरि अब सरकारले सबै कुरा समग्रमा हेर्नुपर्छ।
त्यसो भए चाहिँ सदन बन्द भयो भाइ।
उपसभामुखलाई लिएर पार्टीभित्र नैराश्यता बढिरहेको हो पछिल्लो समय।
कस्तो भन्नाले होइन, त्यस्तो छैन, त्यस्तो छैन।
उपसभामुखको विषयलाई लिएर सुदन किराँतीले को अभिव्यक्ति दिनुभएको थियो,
अब उहाँले त्यो भन्नुभयो, उहाँलाई त्यति उष्ण भएर होला, त्यस्तो छैन।
त सुदनजी किन सक्रिय हुन नसक्नु भयो?
मैले भने नि त
अनि हामीले सांसद बनायौँ, हामीले उपसभामुख बनाइदियौँ भन्नुभएको छ उहाँहरूले, के उहाँले भन्नुभएको छ।
त्यो कसले खै के सुनाउनु भयो उहाँलाई, त्यो चाहिँ मलाई थाहा भएन, सोध्दैछु मैले के सुन्नुभयो कि कतै, त्यस्तो छैन हौ, मैले त्यस्तो भनेको छैन होइन।
त सुदनजी
कहीँ न कहीँ निराशा
हामीले
सक्रिय हुन सक्नु भएन भन्ने हो।
हुनुहुन्छ,
नै बनाएको सबै कुरालाई अब यस्तो हुन्छ के, आफूले जन्माएको छोराछोरी होइन, राम्रो भए पनि नराम्रो भए पनि हाम्रै हुनुहुन्छ नि त होइन। राम्रो राम्रो मात्रै मेरो, नराम्रो चाहिँ होइन भन्नु मिलेन भने जस्तो। अब के अरे उहाँको त्यो सबै कुरा भनौँ न श्रम संस्कृतिबाट सुरु भयो।
सन्तुष्ट हुनुहुन्न कार्यशैलीप्रति उपसभामुखको।
को म होइन, म त छैन, म त छैन, म त सन्तुष्टै छु, सबैसँग सन्तुष्ट छु, धेरै पोजिटिभ मान्छे
तपाईँ लगायत तपाईँको दल किन भन्ने?
त सबैभन्दा असन्तुष्टि व्यक्ति नै हर्क सम्पाङ भन्छन्, जेमा पनि विरोध गरेको छ, त्यो कमेन्ट तपाईँको बक्स भरिएकै हुन्छ।
म, केही पनि नराम्रो लाग्दैन मलाई त। कसले भन्यो कहाँ? अब फेरि तपाईँले कुरै बुझ्नुहुन्न। अब यहाँ प्रश्न गर्दै भनेर तपाईँले मलाई इस्यु दिनुहुन्छ, मैले प्रश्न गर्छु अनि मैले विरोध गरेको भए त तपाईँले उत्तर के अरे प्रश्न मैले तपाईँलाई बोलाएको त होइन, आफै आउनुभयो होइन, अनि प्रश्न सोध्दै हुनुहुन्छ होइन, बाङ्गो टिँडो सब प्रश्न सोध्दै हुनुहुन्छ, त्यसको उत्तर म दिन्छु नि विरोध गरेको भन्छ त, त्यसो होइन नि, हुँदै हुँदैन।
हो, मेरो कर्मले आएँ। त्यो त हुँदा हुँदै क्युआर सुप्रिमो पनि भन्न थाले। अब के हो, ल अघि मात्रै देख्यो स्ट्याटस, तपाईँले फेरि रिप्लाई गरे हुनुहुन्छ।
कसले कसले त्यो स्टेटस नाथेको कुरा, स्टेटस नाथेको कुरा।
भीम उपाध्यायजीले भन्नुभयो।
जनता चाहिँ ग्यासको लाइनमा बसिरहेका छन्। हजुरहरू त सांसद माननीयज्यूहरू, तपाईँहरूले चाहिँ ग्यास सहजै पाउनु भयो होला र चुप बस्नु भएको छैन?
हजुर, यो त आज मैले संसदमा कुरा उठाउन पाइनँ। मैले यो विषयमा तयारी पनि गरेको छु। एकजनाले मलाई के भन्नुभएको छ भन्दा उहाँ चाहिँ लेबरी काम गर्ने मान्छे हुनुहुँदो रहेछ। दिनभरि म लेबरी काम गर्न जाँदा छोराछोरी भोकै छन् र ग्यासको लाइन बस्दा मैले ग्यास नपाएर एउटा सानो इलेक्ट्रोनिक जगमा चाहिँ चाउचाउ पकाएर छोराछोरीलाई स्कुल पठाइरहेको छु। अहिलेको नयाँ सरकार आएर मैले भोट चाहिँ फेरि घन्टीमै हालेको, यो दिन आउँथे भने मैले चाहिँ फेरि पनि मैले त्यस्तो जनतालाई प्रेरित गरेँ होइन, आत्महत्या गर्नसम्म पुगिसकेँ। मेरा छोराछोरी रातभरि भोको पेटमा कराउँछन्, यो सरकार कहाँ छ तपाईँले भनिदिनु न मान्यज्यू भनेर मलाई चाहिँ एउटा सानो सन्देश पठाउनु भएको छ। उहाँले नचिनेको मान्छे हो, तर म उहाँलाई चिन्दिनँ, मलाई फेसबुकमा एड गरेर त्यो विषयवस्तु भन्नुभएको छ। यो विषयले सरकारले चाहिँ घर घरमा ग्यास पुर्याउँछु, घर घरमा पासपोर्ट पुर्याउँछु भन्दा घरसम्म लाइन पुर्याउने परिस्थिति आयो। मलाई सरकारलाई एउटै आग्रह के छ भन्दा म पनि 275 जनाभित्रको सदस्य हो, म पनि जवाबदेही मान्छे हो। सरकारलाई मेरो एउटै आग्रह के छ भन्दा झुटले कहिले पनि चल्दैन, तपाईँले जनतालाई झुट नबोलिदिनुहोस्।
बरु ढिलो चाँडो होस् त्यो प्रक्रिया पुर्याएर गरिब पनि बाँच्न पाउनुपर्छ नेपालमा भन्ने चाहिँ म भन्न चाहन्छु। यो ग्यासको अत्याधिक अभाव अहिले सुर्खेत, नेपालगञ्ज, काठमाडौँकै स्थिति हेर्नुहोस्। मेरो घरमा चाहिँ मैले इलेक्ट्रोनिक चुलो प्रयोग गरेर एक हप्ता भइसक्यो खाइरहेको छु। अब तपाईँले आफैलाई भन्न लाजमर्दो, हरेक दिन मैले नाम लेखाएर राखेको छु, अरूभन्दा मलाई अगाडि दिनुहोस् भन्न मिल्दैन। कसरी कृतिम अभाव गरेको यो कुरा भयो। अब विश्व बजारमा चाहिँ भारत, अरू अरू एसियाका देशमा चाहिँ पेट्रोलियम पदार्थदेखि लिएर हरेक कुराहरू चाहिँ अहिले पनि नेपालमा 56 रुपियाँ बढी छ। अस्ति मैले चाहिँ प्रश्न गर्दा केही मान्यज्यूहरूले त्यहाँभित्र केही सरकारले भनिरहेछ कि हामीले शुद्ध तेल चाहिँ नेपालमा ल्याएर बढी भयो भन्दैछ, तर विश्व बजारमा चल्ने तेलभन्दा नेपालमा शुद्ध कसरी आयो, यो पनि म प्रश्न गर्न चाहन्छु। त्यसैले गर्दा सरकार मलाई एउटै आग्रह छ कि जनतालाई झुट बोलेर कहिले पनि टिक्दैन, झुटको आयु छोटो हुन्छ। त्यसैले गर्दा नेपालमा गरिब जनताको धेरै प्रतिशत 47.5% अहिले पनि गरिब बस्छन्। त्यो भएर गरिबलाई हरेक दिन नढाँटौँ कि गरिब बाँच्न पाइँदैन कि यस्तो कृतिम अभाव गरेर जनतालाई मर्न बाध्य नबनाउनुहोस्। तत्काल सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएर सहजपूर्वक चाहिँ घर घरमा ग्यास पुग्ने तरिकाले चाहिँ जाओस् भन्न चाहन्छु म चाहिँ।
तपाईँले मूल्य घटाउने कुरा गर्नुभयो, सरकारको डाटा तथ्याङ्क हेऱ्यो भने जति ग्यासको माग छ त्यति नै आइराखेको छ, जनताले पाइराखेको छैनन् मूल्य तिरेर पनि।
हजुर हजुर हजुर।
तपाईँहरूको एउटा सांसदको हिसाबले चाहिँ तपाईँहरूको दायित्व के हुन्छ? अब हामीले कुरा उठाएकै छौँ, सरकारले सुनेन।
मैले चाहिँ होइन, त्यो चाहिँ मैले भन्छु सरकारले सुनेन। म एउटा जवाबदेही मान्छे हो, म पनि जनताको मत ल्याएर यो ठाउँमा पुरेको। तर अहिलेको सरकारले हरेक कुरा गलत सपना देखाइदिन्छ, छ भनेर फेसबुकको भित्तामा मात्रै रङ्ग्याइन्छ, तर जनतालाई त्यो कुरा आपूर्ति पुगेको छैन। हरेक कुरा असहजतै असहजताको भिडमा छ। अर्को कुरा मधेसमा चाहिँ मैले यो कुरा बोल्न खोजेको होइन, मधेसमा भएको हिजो जातीय र यो धार्मिक द्वन्द्वले गर्दा यो चाहिँ सत्तारूढ दलका होइन प्रतिपक्ष दलका मान्यले गर्दा हिंसा भड्कियो भनेर उहाँले आरोप मात्रै अरूलाई राम्रो कामको कुनै पनि मूल्याङ्कन हुँदैन र अरूलाई मात्रै दोष लगाएर आफू उम्किने काम गरिरहनु भएको छ। दुई तिहाई हाराहारीको सरकारले उम्किन पाउँदैन। गरिब जनता, नेपाली जनताले सहजपूर्वक बाँच्न पाउनुपर्छ, सुरक्षित बाँच्न पाउनुपर्छ। अर्को कुरा फेसबुक बुलिङबाट तपाईँ हामी जति पीडित छौँ त्योबाट पनि हामी अन्त्य हुनुपर्छ। अहिलेको सरकारले झुट नबोलोस्, सत्य बोलोस्, जनताको पक्षमा बोलोस् भन्न चाहन्छु म चाहिँ।
हिजो जस्तो जेनजी आन्दोलन हुँदाखेरि जुन बालबालिकाले ज्यान गुमाए उनीहरूलाई चाहिँ तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री दोषी देखिनु भयो रे, होइन?
हजुर हजुर हजुर
पक्राउ पनि गर्यो सरकारले, अब मुद्दा अभियोजनको प्रक्रिया पनि होला।
हजुर।
यो बिचमा अहिले 4 जनाले ज्यान गुमाउनु भयो नि यो धार्मिक द्वन्द्वमा, यो चाहिँ कसको कारणले हो? यो पनि
अहिलेको सरकारले चाहिँ मधेसका मान्छे होइनन्, नेपाली होइनन् भनेर नै भन्नुभयो जस्तो लाग्छ। कहिले पनि मान्छे मर्दाखेरि अभिभावक जवाबदेही हुनुपर्छ। हिजोको सरकार केपी शर्मा ओली प्रधानमन्त्री हुँदा, गृहमन्त्री रमेश लेखक हुँदा उहाँलाई अनावश्यक रूपमा चाहिँ गोली चलाउन लागि आदेश दियो भनेर त्यही भरममा टेकेर नै अहिलेको सत्तामा आउनुभएको सबै यत्रो 182 जना। तर यो सरकारले चार चारजनालाई ताकी ताकी छातीमा गोली हानुन्जेल उहाँले चाहिँ बेखबर, प्रधानमन्त्रीले पनि रेकर्डिङ गरेर बल्ल उहाँहरूको खुट्टा पाउ ढोकेर एउटा जनताको नाममा सम्बोधन गर्नुभयो, त्यो पनि धन्यवाद दिन चाहन्छु। तर पनि गृहमन्त्री त्यहाँ जानुभयो, त्यसको लागि धन्यवाद छ, तर सरकारले जवाबदेही हुनुपर्छ। हिजोको सरकारलाई नैतिकता सिकाउने आज उहाँहरू कहाँ जानुभयो, कहाँ सुत्नु भएको छ, यो कुरा चाहिँ म प्रश्न गर्न चाहन्छु सरकारलाई।
अहिले अब तपाईँले बोल्नु भएपछि चाहिँ कस्तो छ त? अब बजेटमा केही सरकारले सुधार गरिराखेको, कार्यशैलीमा सुधार गरिराखेको, अथवा तपाईँहरूले उठाउनु भएको कुरालाई चाहिँ सरकारले कतिको सिरियस लिन्छ संसदमा उठाउनु भएको कुरा?
अहिलेसम्म हामीले जस्तो हामी त एउटा अब पार्टीको हिसाबले पाँचौँ पार्टी, प्रतिपक्षको हिसाबले चौथो प्रतिपक्ष होइन त, त्यो हिसाबबाट त अब हामीले राम्रो रेस्पोन्स गरिरहेको छ सरकारले र धेरै कामहरू हुन्छ भन्ने हामी विश्वस्त छौँ र धेरै ठाउँहरूमा हामीलाई सरकारले बजेटिङहरूमा जस्तो पुलहरूदेखि बाटोहरूमा बजेट राम्रै गएको छ र यो हिजोभन्दा अलिक फरक नै महसुस भएको छ। म नयाँ भएको हुनाले नयाँ पार्टीहरूले सञ्चालन गरेको सरकार जस्तो म आफू यहाँ अध्ययन गर्दाखेरि हिजो जस्तो बिचौलियाहरूको चलखेल भएन, त्यो चाहिँ धेरै छ, पहिलेभन्दा धेरै छ।
बजेटमा समान्तर छ त्यसमा।
जस्तो एउटा प्रधानमन्त्रीकोमा यति धेरै जान्थ्यो अथवा अर्थमन्त्रीकोमा यति धेरै जान्थ्यो भन्ने थियो नि, अचेल तपाईँहरूले सोध्दै हुनुहुन्छ कि सोध्दै हुनुहुन्न यति कति गयो तिम्रोमा भनेर। त्यहाँ त्यसो हुँदाखेरि
तुलनात्मक रूपमा समानान्तर हिसाबले बजेट
त्यो पोजिटिभ मैले चाहिँ लिएको छु म आफूले।
जस्तो पार्टी चाहिँ अलिकति अलि निरङ्कुश हुँदै गएको हो, तपाईँहरूको पार्टीभित्र पनि विवाद आउन लाग्यो, फेसबुक स्ट्याटसमा पार्टीको भातृ सङ्गठनहरू भत्किने र बन्ने हुन लाग्यो, अलि अध्यक्ष निरङ्कुश हुनुभयो यहाँहरूको पार्टी अध्यक्ष?
त्यसो होइन, अब विधानमा भएको कुरालाई अध्यक्षले के अरे विधान सङ्गत गरौँ भनेको, तर अब हाम्रो साथीहरूले त्यो नबुझेर अहिले कराइराख्नु भएको छ।
कहिले बुझाउनुहुन्छ, कहिले अब बुझिसक्नुभयो?
बुझिसक्नुभयो, अब त्यस्तो गर्नुहुन्न।
त्यो त अब पार्टीको आदेश नमान्नेहरू त स्वतः अब फेरि कारवाही गर्ने भन्ने पनि चेतावनी आइरहेको छ अध्यक्षज्यूबाट।
अलि
यो श्रम संस्कृति पार्टीमा के छ, यो आदेश मान्नै पर्ने हो कि कसो हो?
आदेश त भन्दैन, जस्तो पार्टी विपरीत हाम्रो विधान विपरीत काम गर्ने साथीहरूलाई अब जो अब नबुझी कति मान्छेहरू बुरुक बुरुक उफ्रिन्छ नि त, हो त्यस्तोमा चाहिँ भने हो, अरू त सम्झाइ बुझाइ गर्छ नि।
आदेश नमान्ने भन्नाले कस्तो खालको गतिविधि हो?
श्रम संस्कृति पार्टी चाहिँ
आदेश त कहाँ आदेश छ त नि, आदेश नै हुँदैन नि।
पार्टीभित्र गुटबन्दी बढ्न लाग्यो, साथीहरू गुटबन्दी नगरौँ, निर्देशन मानौँ भनेर अध्यक्षले फेसबुक स्ट्याटस लेखिरहनु भएको छ। तपाईँहरूको मिटिङहरू पनि हुन्छ कि निर्देशन फेसबुक स्ट्याटसबाटै आउने हो?
त्यही मान्ने हो तपाईँहरूले?
होइन, मिटिङ हुन्छ नि,
अध्यक्षले यस्तै लेख्नुपर्छ फेसबुकमा, अब यही मानिदिउँ भनेर भन्ने हो किन?
मिटिङ हुन्छ।
कहाँ त्यस्तो हुन्छ नि? हाम्रो मिटिङ चलिरहेछ त अहिले पनि, पदाधिकारीको बैठक अब यहाँ हामी जाँदै गरेको बस्नेवाला छ।
त्यस्तो होइन, मिटिङै हुन्छ। श्रम संस्कृति पार्टी त किम जोङ उन लाइनमा जान लाग्यो, अध्यक्षले फेसबुकमा जे फरमान जारी गर्नुहुन्छ श्रम संस्कृति पार्टीले त्यही हो मान्ने भनेर भन्ने छ के?
अब पत्रकार पनि यो क्वेसन गर्ने पत्रकार पनि उस्तै छ, फेसबुकतिर पनि त्यस्तै लेख्नेहरू छ होइन। धार्मिक युद्ध कहाँ हुन्छ, बेकारमा तातो नछरो, हर्क साम्पाङले उच्काएर हर्क साम्पाङले धार्मिक युद्ध गरायो भन्ने, अनि फेरि यता भाइले फेरि
स्ट्याटस लेख्ने अध्यक्ष पनि त्यस्तै।
अनि पूर्वतिरकै भयो नि त,
किम चाहिँ
किम जोङ उन हामी त्यतैको भएर
सुनसरीकै भयो। अनि
त्यस्तो होइन।
पनि अलि तपाईँहरूलाई हेरिरहेछौँ।
हर्क साम्पाङको निर्वाचन क्षेत्र भनेको एक नम्बर हो, जहाँ पहाडी मूलको मान्छेहरू धेरै बसोबास गर्छ। तल अब मुस्लिम र हिन्दूहरू भएको एरियामा झडपहरू भएको त फेरि कसैको निर्देशनमा भएको होइन, त्यो अटोमेटिक भएको हो। र त्यो म चाहिँ कसैलाई पनि किन लाउँदिनँ भने एउटा मानवीयता र नेपाली हुनुको नाताले होइन, देशको एउटा जिम्मेवार नागरिक भएको हिसाबले यो कुनै धर्मको धर्मगुरुले पनि उच्काएको होइन, होइन कुनै पार्टीको मान्छेले पनि त्यो लगाएको होइन। अब अहिले अब त्यो सोसियल जुन मिडियाहरूले बेसी हाइलाइट गर्ने, त्यहाँ चाहिँ नराम्रो नराम्रो कमेन्ट गर्ने साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यदि तपाईँ आज 4 जना युवा मर्दाखेरि तपाईँ त्यो पङ्क्तिमा पर्नु भने के हुन्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो क्या। त्यसो हुँदाखेरि कसैले कसैलाई नउच्काउँ, सबै हिजोदेखि आजसम्म हाम्रो पुर्खाहरू पनि त यही माटोमा पसिना बगाएर त्यही चामलको भात खाएर, त्यही माटोमा उत्पादन गरेको चामलको भात खाएर तराईको मधेसको साथीहरू सबै विभिन्न जात जाति धर्म मिलेर बसेको मान्छेहरूलाई अहिले उच्काएर झडपहरू गराउने, जो एकछिन होला कोही साथीले जाँड खाएर त्यस्तो रूपमा परिणत होला, त्यसलाई त रोक्नुपर्छ नि त। यदि धर्मगुरु साँच्चै धर्मगुरु हो भने पापगुरु हुनु भएन कुनै पनि धर्मको। म आफू किराँत धर्म मान्छु, हिन्दू धर्म मान्दिनँ, बौद्ध धर्म मान्दिनँ, जस्तो के इसाई अथवा मुस्लिम धर्म होइन, म केही मान्दिनँ, किराँत धर्म मान्छु होइन। तर के होइन भने सबै धर्मलाई सम्मान पनि गर्छु नि त, धर्मावलम्बीहरूलाई सम्मान पनि गर्छु नि त। किराँत धर्मले चाहिँ फलाना धर्म ढिस्का म मान्छु भन्ने बित्तिकै फलाना ढिस्का नराम्रो राम्रो भन्ने कुरा हुन्छ र। तर यो समाज बचाउन, नेपाल बचाउन, नेपाली बचाउन, नेपाली माटोहरूलाई बचाउनको लागि सबै धर्मावलम्बीहरूको, सबै नेपालीहरूको त्यत्तिकै योगदान हुनेछ। मैले बुझेको, मैले पढेको र मैले जानेको कुरा त्यो।
माने चाहिँ अन्तिममा तपाईँहरूको पार्टीको तर्फबाट आगामी निर्वाचनमा कोशीका मुख्यमन्त्रीको उम्मेदवार सुदन किराँतीले चाहिँ उपसभामुखलाई अलि चित्त नबुझ्ने तरिकाले फेसबुकमा लेख्नुभयो, बोल्नुभयो। खास उपसभामुख चाहिँ तपाईँहरूले पार्टीबाट पठाउनु चाहिँ भयो, अहिले खास तपाईँहरूले भनेअनुसार काम नभइरहेको भनेर भन्ने लाग्यो हो यहाँहरूलाई कि के हो?
हामीले कामै लगाएको छैनौँ त नि, काम लगाएन, काम भएको र नभएको हुन्छ, काम नलगाएपछि कसरी काम भएको र नभएको?
भने अलि असन्तुष्ट
अन्तिममा जाँदा जाँदै
यस्तो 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 उपसभामुखको विषयमा जस्तो अब उपसभामुखलाई अब वरिष्ठ हाम्रो नेताले के बुझ्नुभयो त उहाँको कोणबाट हो।
उपसभामुखसँग भनेर भन्ने छ, के हो नेता?
तर अब हामीले जब साधारण सदस्य समेत के अरे नभई म उपसभामुख हुन्छु भनेपछि त अब हिजोको परिपाटीमा त दलहरूको आदेश बेगर केही काम हुनुहुन्न भन्ने थियो, तर हामी त स्वतन्त्र खालको पार्टी हो नि त।
हुनुहुन्न पार्टीको
त्यसो हुँदाखेरि
उहाँको अभिव्यक्ति पार्टीको अभिव्यक्ति बन्दैन।
कहाँ उपसभामुख कसरी अभिव्यक्ति?
होइन, उहाँको भनेको होइन, जुन सुदन किराँती।
सुदन किराँतीको।
सुदन किराँतीको कुरा मैले जोडेकै छुइनँ त, यहाँ त उपसभामुखको विषयमा म भनिरहेको छु।
अब जाँदा जाँदै मान्यज्यू एउटा धर्मको कुरा गरौँ, एउटा किसानको धर्मको। तपाईँ त आवाज बलिरहनु भएको छ, लौ न यो बाँदरले साह्रै दुःख दिए मान्यज्यू, कहाँ पुग्यो तपाईँको मुद्दा, के गर्ने हो बाँदरलाई?
हामी सल्लाह गरिरहेका छौँ, सायद अब धेरै पहाडको जहाँ बाँदरले दुःख दिएको माननीयहरू सत्तापक्ष प्रतिपक्ष भन्दा पनि अब कसरी यसलाई समस्याको समाधान गरेर अगाडि बढ्ने भन्ने विषयमा अगुवाई त अब हामी नै गर्छौँ होइन, तर धेरै मान्छेहरूसँग, धेरै माननीयहरूसँग मैले कोअर्डिनेसन गरिरहेको छु। एउटा निष्कर्षमा पुर्याउने मेरो निष्कर्ष छ र धेरैको साथ छ।
सदन लगातार चल्ने कुरो थियो, त्यो भएन। अब फेरि आज हुन्छ, अब कति दिन हुँदैन। सरकारले अहिले जुन ढङ्गले संसदमा बिजनेस दिन सकेको छैन, ग्यासको बारेमा मलाई के लागिरहेछ भने जसरी जनताले एकदम आतुरमा मत हाल्यो नि त, त्यो सोचेर बुझेर हालेन, नहालेको भए यस्तो हुन्थेन। र त्यस कारणबाट जुन ढङ्गले ग्यासको हाहाकार छ, यसको समस्याको समाधानको निम्ति हाम्रो तर्फबाट व्यापक रूपमा सरकारलाई दबाब दिने कुरो भइरहेछ र अहिले पनि हाम्रो पार्टीको तर्फबाट, प्रतिपक्ष तर्फबाट यो आवाज दर ढङ्गले उठ्नेछ। मलाई के लाग्छ भने जनतालाई सकेसम्म चुलो बाल्ने कुरोमा सहुलियत दिनुपर्छ, हाम्रो मान्यता हो। र मलाई के लाग्छ भने यो सरकार अलिक सिन्सियर छैन। सरकार जनताप्रति सिन्सियर हुनुपर्ने, जनताप्रति जुन ढङ्गले उल्लेख गरेको हिजो बाचापत्रको प्रतिबद्ध हुनुपर्ने त्यो देखिँदैन। सरकार एकदम लरबर छ, यता लरबर गर्छ उता लरबर छ, उसको गन्तव्य कहाँ भन्ने टुङ्गै छैन।
जस्तो पूर्वी क्षेत्रमा साम्प्रदायिक हिंसा मचियो, तपाईँ पनि देशको पूर्वी क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यो हिंसाको विषयमा एउटा सांसदको रूपबाट सरकारले तपाईँलाई अथवा संसदलाई औपचारिक जानकारी गराउन आवश्यक थियो कि थिएन? त्यो पाउनु
पहिलो कुरो त यस्तो महत्त्वपूर्ण विषयमा अनिवार्य रूपमा सरकारले हिजोको प्रथा र हिजोको अभ्यास अनुसार चलन थियो, तर आज त्यो देखिँदैन। सरकार कहाँ हरायो कहाँ बस्छ भन्ने कुरो सोधीखोजी गर्दा पनि अहिले हामीले चाहिँ सोधीखोजी गर्दा पनि यसलाई पत्ता पाएको छैन। सरकारले जवाफ दिनुपर्ने। अब भोलि सदन हुँदैन भन्ने सुनेको छु, भोलि सदन भयो भने दमदार रूपमा हामी कुरो उठाउँछौँ।
अब तपाईँले त पटक पटक प्रधानमन्त्रीलाई हामी ल्याउँछौँ भनेर ल्याउनु भएको थियो सदनमा। यो घटनाको जानकारी दिनको लागि चाहिँ गृहमन्त्रीलाई कहिले ल्याउनुहुन्छ त सदनमा?
सदनमा प्रधानमन्त्रीलाई ल्याउने कुरा हामीले भनेको राम्रो कुराको ल्याउनको निम्ति भनेको बेठी कुरा गरेर जाने हो। अब हामी गृहमन्त्रीलाई मलाई लाग्छ उहाँ आफै आउनुहुन्छ, आफै आउनु भएन भने हामी दमदार रूपमा आवाज उठाएर अहिलेको शान्ति सुरक्षाको सवालमा, अहिलेको विभिन्न किसिमको घटनाको बारेमा अब यो जनतालाई जानकारी दिनुपर्ने हुन्छ। त्यसको निम्ति हामी ल्याउने प्रयत्न गर्छौँ।
यो बिचमा तपाईँहरूले प्रदेश सरकारको समीकरणहरू बदल्नुभयो, नेकपा र एमालेको बिचमा सहकार्य भयो, त्यही बिचमा चाहिँ 51% एमालेका कार्यकर्ताहरूले सदस्यता नवीकरण गरेन भन्ने रिपोर्ट आइराखेको छ पछिल्लो समयमा। किन हो तपाईँहरू आफ्नै पार्टी कार्यकर्ता भड्के त?
यो चाहिँ भ्रम हो। अब पार्टी कार्यालय गएर तपाईँले बुझ्नु, सदस्य नवीकरण धमाधम भइरहेछ, सबै पार्टी कार्यकर्ताहरू चाहिँ हरेक जिल्लाबाट होइन नवीकरण भएर आइरहेछ नि। यो बाहिर भ्रम फैलाएको, भ्रममा लाग्नु हुँदैन हामीले। हेर्नुहोस्, यो पार्टी नै शक्तिशाली बन्ने भइसक्यो हो। सुन्नु, त्यो बाटो गइसक्यो त।
एमाले अब शक्तिशाली बन्छ?
अहिलेको जुन एउटा यत्रो बहुमत भएको सरकारले काम राम्रो गर्न सके नसके यस्तो हाम्रै पार्टी हुने भइसक्यो, त्यसो दुविधै भएन नि।
अचम्म चाहिँ कहाँ छ भने तात्पर्य कहाँ नमिलिरहेको छ भने सरकारले चाहिँ आपूर्ति एकदमै सहज छ र पाइराखेको छ भनेको छ, तर बजारमा चाहिँ एकदमै अभाव छ होइन। सिलिन्डर पनि तपाईँको फुल सिलिन्डर नपाएको स्थिति छ। अझ उपत्यकामा त्यस्तै छ। सँगसँगै तपाईँको मफसलका अन्य सहरहरूमा, पहाडी सहरहरूमा पनि त्यस्तो छ। त्यसले गर्दाखेरि यसप्रति सरकार अब गम्भीर हुनुपर्ने हो। हामी त आवाज उठाएका छौँ, तर यसको गम्भीरता सरकार आफू हुनुपर्छ भन्ने नै लाग्यो।
जस्तो तपाईँहरूले पूर्वी नेपालको अथवा मधेसको साम्प्रदायिक दङ्गालाई लिएर न्यायिक छानबिन समितिको माग गर्नुभएको छ, गृह मन्त्रालय मातहत एउटा छानबिन समिति बनिराखेको छ। सबैभन्दा अचम्मको कुरा चाहिँ सदनलाई आजसम्म त्यो घटनाको विषयमा औपचारिक जानकारी छैन। तपाईँहरूले यो चाहिँ के हो खासमा? तपाईँहरू न्यायिक छानबिन समितिको माग गर्नुहुन्छ, सदनलाई अफिसियल जानकारी नै छैन, सरकारलाई किन जिम्मेवार बनाउन सक्नु भएन?
होइन, सरकारलाई पटक पटक हाम्रो प्रयत्नरत छ होइन। प्रधानमन्त्रीज्यूले सदनको गरिमामय सदनको रोस्टम प्रयोग गरेर बोल्नुभएको अभिव्यक्तिको पनि आज लामो समय भइसकेको छ। हामीले बिचमा सदनमा पनि सदन पनि अवरोध गऱ्यौँ, विभिन्न खालका तपाईँका विरोधका तपाईँको स्वरूपहरू पनि हामीले त्यसमा गऱ्यौँ, तर आजसम्म पनि प्रधानमन्त्रीज्यू सदनप्रति उत्तरदायी हुनुहुन्न, अझ सरकारका मन्त्रीज्यूहरू पनि सदनप्रति उत्तरदायी हुनुहुन्न। यो जुन घटना घटेको छ, यो घटना घट्दै गर्दाखेरि सरकारले अझ चाँडो तादारूपताका साथ तपाईँको अगाडि बढ्नु पर्थ्यो, काम गर्नु परेको थियो। तर म भलै तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु, जुन सरकारले गर्नुपर्ने कुरामा उहाँ अग्रसर भएर अगाडि बढ्नुभयो। पछाडि भलै तपाईँको सरकारले पनि तपाईँको त्यसलाई अगाडि बढायो, तर त्यो ढिलो थियो। तर यसलाई यस्ता खालका घटनाहरू अब योभन्दा उता नहुनका लागि चाहिँ हामीले त के भनिरहेको छौँ भन्दाखेरि एउटा तपाईँको निष्पक्ष छानबिन समितिहरू बन्नुहोस्, अथवा एउटा प्रधानमन्त्रीको मातहतमा रहेको तपाईँको एउटा सर्वदलीय सर्वपक्षीय सबै खालका तपाईँको एउटा समिति बन्नुहोस्, जसले तपाईँको भोलिका दिन आउने यस्ता खालका घटनाहरूलाई पनि काम गर्न सहज होस् भन्ने दिशाबाट हामीले गरिरहेको छौँ। तर सरकार उदासीन देखिएको छ यो घटनाहरूप्रति।
अब तपाईँहरूले पनि सरकारलाई जवाफदेही जिम्मेवार बनाउन सक्नु भएन। प्रमुख प्रतिपक्षी दलको नाताले यहाँहरू सबै प्रतिपक्षी दलका नेताहरू सत्ता पक्षसँग सती नै जानुभयो।
केही गर्नु भएन यहाँ।
होइन, त्यसो होइन, सत्य पनि होइन। यो पर्सेप्सनको कुरा पनि हो, बुझाइको कुरा पनि हो। सत्तामा भएकाहरूले पनि सत्ता उन्मादमा नबस्दिएर प्रतिपक्षीका आवाज भनेको, सदनको आवाज भनेको त्यो जनपक्षीय आवाज हो, जनताको आवाज हो। त्यसले गर्दाखेरि हामी भन्छौँ, हामी कल्पना के गर्छौँ भन्दाखेरि हामी बोल्दै गर्दाखेरि, सदनमा आवाज उठाउँदै गर्दाखेरि, जनताका कुरा उठाउँदै गर्दाखेरि आम तपाईँको 3 करोडभन्दा बढी नेपाली, 3 करोड नेपालीको यो कुरा हो भनेर हामी उठाउँछौँ। त्यसले गर्दाखेरि यी कुराहरूमा सरकार गम्भीर हुनुपर्ने त सरकारको कर्तव्य हो। म पटक पटक भनिराख्ने कुरा के हो भन्दाखेरि हाम्रो जस्तो संसदीय अभ्यास भएको देशमा संसदीय अङ्क चाहिँ क्षणिक मात्रै हुन्छ। त्यसले गर्दाखेरि यी कुराहरूमा सरकार ध्यान दिएर अगाडि बढोस् भनेर त हामीले पटक पटक भनेका पनि छौँ, गरी पनि रहेका छौँ। विभिन्न खालका तपाईँको खबरदारीका तपाईँको स्वरूपहरू पनि हामीले सदनमा प्रस्तुत गरि नै रहेका छौँ र गरि नै पनि रहन्छौँ।